त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले लेखेको लेखमा कतिवटा भ्यू भयो, युट्युबबाट कति सय डलर आयो, त्यसमा ध्यान दिनुभयो भने प्रभुप्रतिको प्रेम कम हुन्छ। त्यो नगर्नुहोस्। क्रिस्चियन मिडिया भनिसक्नु भएको छ, विवादित पनि हुनुभएको छ। मैले पढेँ कतिवटा, किन क्रिस्चियन भनेको भनेको चाहिँ आयो, मिडिया पनि कहीँ क्रिस्चियन हुन्छ भन्ने पनि रहेछ। अब हजुरहरूको सेक्रिफाइस हो, हुन्छ भन्नु पर्यो, हुन्छ हामी क्रिस्चियन हौँ, हामीले चलाउने मिडिया क्रिस्चियन हो, त्यही हो कुरा। अब मिडिया त मिडिया हो, क्रिस्चियन युट्युब हुँदैन, त्यो एउटै युट्युब छ, त्यहाँभित्र तपाईँले राख्ने कन्टेन्ट चाहिँ क्रिस्चियन हुन्छ, त्यो चाहिँ हुनु पर्यो, त्यो चाहिँ आवश्यक छ। प्रभुलाई प्रेम गर्ने र मण्डलीलाई प्रेम गर्ने दुईटा कुरा सम्झिनुहोस्। संसारको मिडिया कता दगुर्दैछ त्यसकै पछि नदगुर्नुहोस्। संसारको मिडिया अहिले नेगेटिभ कुरालाई इस्यु बनाएर अगाडि बढ्दैछ। चर्चमा पनि हजुरहरूले त्यो गर्नुभएको छ। मेरो अनुरोध छ, नगरिदिनुहोस्। सुधार्नु छ भने गएर भन्नुहोस्, मलाई सुधार्नु छ भने आउनुहोस्, मलाई दोष लगाउनुहोस्, म खुसी हुन्छु, म गाली गर्दिनँ। सबै पास्टरलाई त्यसो गर्न सकिन्छ, जाने, बोल्ने, कुरा गर्ने, सुधार्ने। बाइबल अनुसार उसको जीवन ठिक हुनुपर्छ, त्यो काम मिडियाले गर्नुपर्छ। मिडिया पावरफुल छ, मिडियाको पावर छैन म भन्दिनँ, एकदम पावरफुल छ। तपाईँहरूले भत्काउन पनि सक्नुहुन्छ, तपाईँहरूले बनाउन पनि सक्नुहुन्छ। तपाईँहरूको हातमा धेरै ठुलो शक्ति छ। तपाईँहरू मण्डलीको सानो मान्छे हुनुहुन्छ, कतिजना कतिजना पास्टरै हुनुहुन्छ, तर तपाईँको कलम, तपाईँले बोल्ने मुख, तपाईँको क्यामेरा, त्यसमा शक्ति छ। त्यसले प्रभुको मण्डली निर्माणमा अगाडि बढ्नुहोस्, सकारात्मक सन्देश ल्याउनुहोस्। तपाईँले लेखेको कुरो पढेर मानिसहरूको मनमा के उत्पन्न हुन्छ, प्रभुप्रति प्रेम भय उत्पन्न हुन्छ कि हुन्न? भय भनेको उहाँलाई आदर गरेर मानिने डर। तपाईँले लेखेको लेख, तपाईँले राख्नुभएको कार्टुन, तपाईँले राख्नुभएको कथा, तपाईँको बोली, तपाईँले प्रसारण गर्नुभएको कार्यक्रमले पास्टरप्रति मान्छेहरूको नकारात्मक धारणा, उदासीनता फैलाउने कुरा नगर्नुहोस्। मण्डलीको विरुद्ध हो त्यो। पास्टरहरू भनेका परमेश्वरले अभिषेक गरेका मानिसहरू हुन्, एल्डरहरू भनेका परमेश्वरले अभिषेक गरेका मानिस हुन्। गल्ती गरेका हुन सक्छन्, सबै पास्टर एकदम ठिक छन् भन्ने कुरा होइन। गल्ती सुधार्ने तरिका बाइबलमा छ, अहिले सबै भन्ने समय हामीसँग पुग्दैन। त्यो तरिकामा हिँड्नुहोस्। तपाईँहरू क्रिस्चियन मिडियाकर्मी हुनुहुन्छ, क्रिस्चियन पाइलामा अगाडि बढ्नुहोस्। मलाई चाहिँ बोल्नको लागि अलिक फरक विषय दिइएको छ, त्यसकारण छोटै समयमा पनि म मेरो विषय राख्छु, धार्मिक स्वतन्त्रता। म पहिला प्रभुको दास, मण्डलीको पास्टर हुँ, त्यसपछि म मानव अधिकार कर्मी पनि हुँ। मेरो व्यक्तिगत कुरा, पहिला म क्रिस्चियन हुँ एक नम्बरमा, अनि मात्रै मानव अधिकार कर्मी हुँ। त्यसकारण म गे राइट्सको विषयमा बोल्दिनँ, त्यसको पक्षमा बोल्न सक्दिनँ। वुमेन्स राइट्समा पनि मेरा कतिवटा रिजर्भेसनहरू छन्, किनभने म क्रिस्चियन हुँ, मैले बाइबल पढ्छु अनि बाइबलमा लेखेको कुरो मैले मान्छु। तर म मानव अधिकार कर्मी हुँ, ठुल्ठुला ठाउँमा गएर म बोल्छु, युएनमा पनि म बोल्छु, विदेशका पार्लियामेन्टमा गएर पनि म बोल्छु। मेरो विषय चाहिँ धार्मिक स्वतन्त्रतामा बढी केन्द्रित रहन्छ। हरेक कामको लागि बिब्लिकल म्यान्डेट चाहिन्छ। अघि राजु सुन्दासले ल्याउनु भयो मिडियाको लागि बिब्लिकल म्यान्डेट, ह्युमन राइट्सको लागि पनि बिब्लिकल म्यान्डेट छ। सबै हामी पढ्न सक्दैनौँ, तर एउटा सानो खण्ड म पढेर उत्साहित बनाउन चाहन्छु। तर त्योभन्दा अगाडि रिलिजियस फ्रिडम के हो र यसमा मिडियाको महत्त्व काम के छ त्यो चाहिँ जान्नु पर्यो। अहिले हाम्रो देशको कानुनले, संविधानले भन्छ, संविधानको 26:3 ले धर्म परिवर्तन गराउनु कानुनन दण्डनीय हुनेछ लेखिदिएको छ। त्यो चाहिँ मण्डलीको शत्रु हो। त्यो 26:3 चाहिँ नेपालमा भएको नेपाली चर्चको शत्रु हो। यहाँ सबैजना नेपालमा बस्नेहरू हुनुहुन्न, अरू देशको छुट्टै छुट्टै, इन्डियाका समस्या छुट्टै छन्। मैले अलिकति अध्ययन गरेको छु, 7-8वटा स्टेटमा एन्टी कन्भर्सन ल छ, तर त्यो एन्टी कन्भर्सन ल भन्दा नेपालको एन्टी कन्भर्सन ल धेरै फरक छ। इन्डियामा हजुरहरूको राइट्स पनि छन्, यहाँ हामीसँग राइट्स छैन। क्रिस्चियनलाई कुनै पनि राइट्स दिएको छैन, बाहेक क्रिसमस डेको दिनमा क्रिस्चियनलाई मात्र बिदा, त्यही पनि बालबालिकालाई स्कुल चाहिँ पठाउनै पर्ने, अरू राइट्स छैन। यो बेला मिडिया त्यसमा बोल्न पर्छ, मिडियाले बोल्नु पर्यो, लेख्नु पर्यो। अस्ति समिटकै विषयमा छलफल गर्न साथीहरू मेरो कोठामा आउँदा मैले उहाँहरूलाई भने, हरेक महिना तपाईँको पत्रिका हो भने यो विषयमा एउटा इस्यु चाहिँ राख्नुहोस् है। यदि तपाईँले युट्युब या फेसबुक अथवा अरू तरिकाले गर्नुहुन्छ, सोसल मिडियाबाट गर्नुहुन्छ भने त्यहाँ पनि यो विषय तपाईँले छुनु पर्यो। हामीले चाहिँ 26/3 हटाउनलाई नेपाली मिडियाकर्मीले लेख्नुहोस् र विदेशमा भएकाहरूले पनि आवाज उठाइदिनुहोस्। 26को 3 चाहिँ मानवाधिकारको विरुद्धमा, धार्मिक स्वतन्त्रताको विरुद्धमा, फन्डामेन्टल राइट्सको विरुद्धमा छ। फन्डामेन्टल राइट्स अन्तर्गत नै विरोध गरिएको छ, त्यो हट्नु पर्दछ। प्रभुको वचनमा लेखिएको छ मिकामा, के लिएर म परमप्रभुको सामु आऊँ र उच्च भएका परमेश्वरको सामु निहुरू? के एक वर्षे बाछाहरू लिएर होम बलि चढाउनलाई म उहाँको सामु आऊँ? के परमप्रभु हजारौँ भेडाहरू र तेलका 10,000 मदिसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? ए मानिस, यहाँनिर ध्यान दिनुहोला, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसँग काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। मिडियाकर्मी दाजुभाइहरू, प्रभुको अगाडि नम्रतामा आउनुहोस्। हजुरका लेखहरू पढ्दा मानिसलाई शान्ति, आनन्द होस्। रिस उठ्ने, झगडा हुने, घृणा पैदा हुने कुरा हामी मिडियामा नहालौँ। त्यो त अरूले हालेका छन्, जति पढे पनि हुन्छ। जुनसुकै पत्रिका पढ्नुहोस्, कोहीले काङ्ग्रेसलाई गाली गरेछ, कोहीले कम्युनिस्टलाई गाली गरेछ, कोहीले नेतालाई गरेछ, कोहीले व्यापारीलाई गाली गरेछ, सबै गाली त जति पनि पाइन्छ। क्रिस्चियनहरूले त्यो नदिउँ, गाली होइन, हामीले ताली दिउँ, राम्रा कुराहरूलाई अगाडि ल्याउँ, मण्डलीका असल मण्डलीले गरेका कामहरूलाई अगाडि ल्याउँ। कपी पेस्ट पत्रकारिताले पुग्दैन, क्वालिटी चाहियो। तपाईँहरू जतिजना पत्रकार हुनुहुन्छ, अगाडि सर्दै हुनुहुन्छ, सबैलाई उत्साह दिन चाहन्छु, नयाँलाई पनि, भर्खर सुरु गर्नेलाई पनि। लेख्नुहोस्, आफै लेख्नुहोस्, अनि आफूभन्दा सिनियरबाट पहिलादेखि काम गरेकाहरूसँग सहायता लिनुहोस्। मैले यस्तो लेखेँ, यो मिल्यो कि मिलेन, यहाँनिर सहायता गरिदिनु न, यो मैले जानिनँ भन्न सकिन्छ। एउटा क्रिस्चियन मिडियाकर्मीले अर्को क्रिस्चियन मिडियाकर्मीलाई सहायता गरौँ। गरिब छौँ भन्छौँ, पैसा पुग्दैन भन्छौँ, क्वालिटी बनाउनुहोस्, पैसा आफै आउँछ। nepalchurch.com 2008 सालमा मैले सुरु गरेको हो। त्यसमा मैले क्वालिटी कन्ट्रोल गर्न प्रयत्न गरिरहेको छु। बेस्ट छ भन्दिनँ, एक्सलेन्ट भन्दिनँ, तर क्वालिटी कन्ट्रोल छ। त्यहाँ हामी चर्चमा गरिएका नकारात्मक सूचना तुरुन्तै राख्दै राख्दैनौँ। चर्चमा बम पड्क्यो भनेर थाहा पाउने बित्तिकै धेरैजसो सबभन्दा पहिला मैले थाहा पाउँछु। म ख्रिस्टीय समाजको रिलिजियस लिबर्टी फोरमको भएकोले फोन आइहाल्छ, यहाँ आक्रमण गर्यो, यहाँ गाली गर्यो, यहाँ पुलिस आयो, सबै आउँछ। त्यो भटाभट हामीले साइटमा राख्दै गयो भने के हुन्छ भने चर्चहरूमा डर पैदा हुन्छ। पहिला नयाँ आउनेहरू आउन छोड्छन्, बिस्तारै अरू विश्वासीहरू पनि पछाडि हट्छन्, पास्टर पनि डराउँछ, डराई डराई सेवा गर्नुपर्ने यस्तरी लुकेर, त्यस्तो अवस्था हुन्छ। त्यस्तो नबनाऊ, पोजिटिभ जाउँ भन्दै गर्दा नकारात्मक कुरो नलेख्ने चाहिँ भनेको होइन। समाचार चाहिँ सत्य हुनुपर्छ, उल्टो बनाएर लेख्ने होइन। तर यदि कसैले चर्चमा आक्रमण गर्यो भन्ने न्युज हाल्नु छ भने त्यसमा हाम्रो प्रतिक्रिया पनि हालौँ न। आक्रमण गर्नेहरूलाई पास्टरले क्षमा दिनुभयो, सोधे हुन्छ फोन गरेर, हजुरको विचार के छ, हामी क्षमा दिन्छौँ भन्ने नै हो जुन पास्टरले त्यो मेसेज त्यहाँ जानु पर्यो। न्युज पनि जाओस् र क्रिस्चियनहरूको विचार के हो त्यो पनि जाओस्। र कुनै पनि संसारले दिएको बाधाद्वारा मण्डलीको वृद्धि रोकिँदैन भन्ने कुरा भन्नुपर्छ। सुसमाचारलाई लगातार जोड दिनुपर्छ। हजुरले यति गर्नुहोस्। र अर्को चाहिँ मिडियाले आर्थिक रूपमा सस्टेनेबल हुनको लागि हजुरको कन्सिस्टेन्सी चाहियो। एक महिना निकाल्ने, अर्को महिना ननिकाल्ने, अनलाइनमा पनि कहिले न्युज आउँछ कहिले आउँदैन, त्यस्तो भएर हुँदैन। सर्भर डाउन भएर 2-3 दिन खुल्दैन, रिन्यू नगरेर एक महिना बन्द हुन्छ, डलर तिर्ने मान्छे पाएन भन्दै पर्खिनु पर्यो भने त्यसरी हुँदैन। हजुरको कन्सिस्टेन्सी हुनु पर्यो, प्रोफेसनलिजम हुनु पर्यो। एक मिनट तपाईँको साइट डाउन भयो भने तपाईँले त्यसलाई कन्सिडर किन डाउन भयो, यसको लागि म 10,000 खर्च गरेर पनि अर्को पटक एक मिनट डाउन नहुने बनाउँछु भन्ने नियत तपाईँले लिनु पर्यो। पत्रिका छाप्दा धेरैजसो क्रिस्चियन पत्रिकामा भाषा चाहिँ अशुद्ध छ। 2000 5000 दिएर एकजनाले हेर्न लगाउनु न, शुद्ध हुन्छ, तपाईँप्रति आदर बढेर जान्छ। र नकारात्मक कुरा लेख्दाखेरि हजुरको भ्यू बढ्न सक्छ, अलिकति इन्कम पनि आउन सक्छ, तर तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ मान्छेले नराम्रो बनाउँछ है, त्यो याद गर्नुहोला। तपाईँले जब नकारात्मक कुराको न्युज लेख्नुहुन्छ, बोल्नुहुन्छ, हजुरप्रति मान्छेले त्यो बेला ओ कति राम्रो लेख्नुभएछ, एकदम ठिक गर्नुभयो भन्छ तपाईँको अगाडि कोही कोहीले, तर भित्रभित्र ए खत्तम रहेछ यो मान्छे। तपाईँ खत्तम हुन चाहनुहुन्छ कि असल हुन चाहनुहुन्छ? तपाईँले राम्रो लेख्नुभयो भने कसैले केही नभन्न पनि सक्छ, तपाईँले लेखेको त राम्रो थियो भन्न नआउन पनि सक्छ, तर पढ्नेहरूले त्यसबाट मेसेज लिएको हुन्छ, तपाईँप्रतिको दृष्टिकोण मानिसले बनाएको हुन्छ। यसकारण मेरो अनुरोध छ, नेपालका क्रिस्चियन मिडियाहरू हामी मिलौँ सँगै। म चाहिँ मिडियाकर्मी होइन, तर मिडिया हाउसको सञ्चालक हुँ। त्यो हिसाबले पनि मेरो पनि सहभागिता यहाँहरूसँग रहिरहन्छ कुनै न कुनै प्रकारले। मिलौँ, एक आपसलाई सहायता गरौँ, नेपालभित्र रहेका बाहिर रहेका सबै मिलेर अगाडि बढौँ। कुनै एउटा न्युज आउँछ भने कन्ट्राडिक्सन पनि नहोस्, सही न्युज हामी गरौँ, न्युज एक आपसलाई बाँड्ने पनि गरौँ अनि साभार पनि दिने गरौँ। एकजनाले कलेक्सन गरेको न्युज अर्कोले प्रसारण गर्नु छ भने सोधेर अथवा सोध्ने समय भएन, फोन नम्बर छैन भने कमसेकम साभार यहाँबाट लिएका हौँ भनेर उसलाई चाहिँ क्रेडिट दिएर हामीले त्यसलाई राख्न सक्छौँ। अर्को तरिका पनि छ त्यस्तो न्युजलाई राख्नलाई। मानौ तुरै पत्रिकाले एउटा न्युज राख्यो अनि मलाई पनि नेपालचर्च.कममा राख्न मन लाग्यो त्यही न्युज भने मैले लेख्न सक्छु, तुरै पत्रिकाका अनुसार यस्तो यस्तो न्युज प्राप्त भएको छ। त्यो भन्दाखेरि तपाईँले पुरै कपी पेस्ट नगर्दा पनि हुन्छ, तपाईँलाई जति चाहिएको त्यति मात्र पनि राख्न सकिन्छ। यस्ता किसिमका टेक्निकहरू पनि हामी छलफल गरौँ, बुझौँ, अगाडि बढौँ। फेसबुक र ट्विटरको प्रयोग अलिकति बढी गर्नुभयो भने यहाँहरूको रिच आउट चाहिँ बढी हुन्छ। मेरो ट्विटरमा लगभग 36,000 फलोवर्स छन्। त्यहाँबाट मैले चाहिँ रिलिजियस फ्रिडम सम्बन्धी विषयवस्तुको ट्विटहरू गर्छु र मेरा ट्विटहरू यहाँहरूले प्राप्त गर्न चाहनुहुन्छ भने त्यहाँ फलो गर्नुहोला र त्यस विषयमा थप जानकारी चाहियो भने मसँग फोन गरेर पनि सोध्न सक्नुहुन्छ। एउटा उदाहरण हो, धेरैजनाको छ अनि त्यहाँबाट हामीले चाहिँ न्युजहरू बनाउन पनि सक्छौँ। र अहिले फेरि पनि म एकपटक दोहोऱ्याउन चाहन्छु रिलिजियस फ्रिडमको सम्बन्धमा किन हामी बोल्ने त? प्रभुले भन्नुहुन्छ बोल, त्यसकारण बोल्ने हो, तर कानुनी रूपमा के हो त? बोल्न मिल्ने हो कि होइन? युनाइटेड नेसन्सको चार्टरले भन्छ, दुई तिनवटा डकुमेन्ट छ जसमा नेपालले हस्ताक्षर गरेको छ, यो हामी मान्छौँ र अरू देशलाई पनि मान्न लगाउँछौँ भनेर भनेको छ। त्यसमा धार्मिक स्वतन्त्रताको विषय चाहिँ कस्तो छ भने कुनै पनि व्यक्तिले आफ्नो स्वविवेकले कुनै धर्म मान्न नमान्न छोड्न पाउँछ र कुनै पनि व्यक्तिले आफूलाई इच्छा लागेको धर्म या आस्थाको प्रयोग एक्लै वा अरूसँग मिलेर गोप्य स्थानमा वा सार्वजनिक स्थानमा गर्न पाइन्छ। त्यसमा हाम्रो देशले सहमति जनाएको छ। त्यसकारण अहिले हाम्रो संविधान चाहिँ त्यसको विरुद्धमा छ, त्यो फेरिनुपर्छ भनेर हामीले आवाज उठाउने हो। र यसले चाहिँ हामीले फेरि यो मिडियामा सुन्दा सुन्दा हामी आफै पनि हाम्रै दिमाग पनि अलिकति कमजोर हुँदै जान्छ। ए हुँदो रहेछ क्या प्रचार गर्न त नमिल्ने रहेछ क्या भन्नेतिर जाँदैछ। धेरै मानिसको भावना त्यो भइसक्यो, प्रचार गर्नु त गलत हो, यो त अपराध हो भन्ने नेपालीहरूले बुझे। धर्म प्रचार गर्छ भन्ने बित्तिकै अपराध भयो, गलत। धर्म प्रचार गर्न पाइन्छ र पाउनुपर्छ, त्यसमा चाहिँ हामीले प्रोटेस्ट जनाउनुपर्छ। धर्म प्रचार चाहिँ हाम्रो अधिकार हो, धर्म प्रचार हामीले गर्ने हो। यो चाहिँ कस्तो हो भने अहिले विप्लव माओवादीलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, गैर कानुनी हो त्यो, लगाउन पाइँदैन, विचार हो त्यो, हो त्यसको मैले समर्थन गर्दिनँ, त्यसको पक्षमा म छैन, तर विचार हो नि त। उसले गरेका कामलाई दण्ड दिन मिल्छ। बम पड्कायो, मान्छे मार्यो, जेलमा हाल्नु पर्यो, कसले पड्काएको समातेर, तर विचारलाई बन्द गराउन चाहिँ पाइँदैन। त्यही हो क्रिस्चियनिटी पनि। क्रिस्चियनिटीलाई बन्द गराउन पाइँदैन, हामी बाटोमा उभिएर कराउन पाइन्छ मजाले। तपाईँ प्रभु यीशुलाई विश्वास गर्नुहोस्, तपाईँ स्वर्ग जान सक्नुहुन्छ भन्न पाइन्छ, त्यो भन्न पर्छ। र त्यो अधिकार स्थापना गराउनलाई मिडियाले चाहिँ काम गर्न सक्छ, तपाईँहरूले रोल प्ले गर्न सक्नुहुन्छ। प्रचारकले प्रचार गर्छ अनि तपाईँले चाहिँ मिडियाबाट हान्नुहुन्छ, यो कुरा ठिक हो, बाटोमा उभिएर प्रचार गर्न पाइन्छ, किताब बाँड्न पाइन्छ, बाइबल बाँड्न पाइन्छ, मानिसलाई जति पटक मन लाग्छ उति पटक धर्म परिवर्तन गर्न पनि पाइन्छ। त्यसलाई हामीले बन्देज लगाउन सक्छ। जे कुरा परमेश्वरले बन्देज लगाउनु भएन मान्छेले लगाउनु पाउँछ। परमेश्वरले बन्देज लगाउन चाहनु भएको भए त सबै मानिसले येशू प्रभुलाई मात्रै मान्ने बनाइदिनु हुन्थ्यो नि त अटोमेटिकली।
दिमागले छान्नै नमिल्ने गरी। त्यसकारण प्रभुले भन्नुहुन्छ मान्छेले छान्न पाउँछ, हामी को हौँ छान्न पाइँदैन भन्ने। त्यो देशको नेता होस्, राज्य होस्, कानुन होस्, त्यसले भनेर हुँदैन। अनि युएनको चार्टरले पनि हामीलाई त्यही सिकाउँछ, धर्म मान्न, छोड्न, छान्न, फेर्न पाइन्छ, एक्लै वा अरूसँग मिलेर गर्न पाइन्छ, गोप्य स्थानमा वा सार्वजनिक स्थानमा पनि त्यसलाई गर्न पाइन्छ भनेको छ। हाम्रो संविधानको 26को 1ले पनि केही हदसम्म त्यो स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। त्यसको आधारमा रहेर मिडियाकर्मी दाजुभाइहरू, तपाईँहरूले लेख्नुहोस्, लगातार लेख्नुहोस्, हरेक इस्युमा केही न केही यो विषयवस्तुहरूले छुनुहोस्। यो 2 दिनको समिट सफल होस्, प्रभुको आशिष यहाँको जीवनमा भइरहोस्। धन्यवाद।